अहिले पनि स्पिचलेस नै छु। Oh my God. I mean, I always respect, always had respect towards Nazir for his craft.
Thank you so much for coming.
तर आज त I was like, म मुभी सक्ने बित्तिकै बाउ डाउन गर्छु भनेको थिएँ। स्क्रिनमा मैले नाजिरलाई देखेन, मैले गुलाबी, it was only Gulabi and Samundra ma'am. Oh my God, what a screenplay, what a like everything. म एक्चुली म्यामलाई भनिरहेको थिएँ घर गएर म लेख्छु तपाईँलाई भनेर, because एकदमै स्पिचलेस बनाएको छ।
के नाजिरजीको पहिला कतिको फिल्म हेर्नुभएको छ तपाईँ?
सो अमेजिङ एकदमै। मैले धेरै त हेरेको छैन, तर जति पनि हेरेको छु I been always inspired अनि always impressed by his work. अनि उहाँको त्यो क्राफ्टमा अनेस्टी देखिन्छ, कतिको प्यासनेटली अनि कतिको डेडिकेटेड भएर उहाँले हरेक रोललाई, not only this, हरेक रोललाई निभाउनु भएको छ। तर यो त झनै it's like a historic moment I guess for Nepali industry as well. अनि हजुर,
गुलाबीको पात्रमा चाहिँ तपाईँलाई सबैभन्दा धेरै छोएको चिज चाहिँ के हो?
I think Gulabi as a मलाई पनि लाइक धेरै पार्टहरू थियो जहाँ मैले एज अ वुमेन पनि कनेक्ट गरिरहेको थिएँ। सानो सानो मोमेन्टहरू थियो जहाँ मलाई पिन्च गरिरहेको थियो, जहाँ मलाई यस्तो फिल भइरहेको थियो म गुलाबी गुलाबी रोइरहेको देखेको थिएँ, तर I felt like हुन्छ नि म आफूले आफूलाई पनि देखिरहेको थिएँ गुलाबीको क्यारेक्टरमा। सो धेरै मोमेन्ट्सहरू छ। म त आज एकदमै मेरो बोलीले पनि सुनि, म रोएँ पनि धेरै मुभी हेरेर। एकदमै राम्रो फिल्म छ, सबैले हेर्नुपर्ने फिल्म हो। प्लिज प्लिज गुन्यो चोलो हेरिदिनु होला, गुलाबीलाई अझै धेरै माया दिनु होला। This is like a historic film, Nepali इन्डस्ट्रीको लागि पनि यस्तो खालको फिल्म आउन जरुरी छ। म एकदमै खुसी छु, सबै टिमलाई धेरै धेरै माया र एकदमै शुभकामना।
जस्तो त
लास्टली तपाईँलाई नाजिर मन पर्यो कि गुलाबी?
देव कि गुलाबी?
नाजिरजी त मलाई पहिल्यैदेखि मनपर्छ, तर गुलाबी मेरो आँखा र दिमागबाट हटेकै छैन क्या। Specially that last scene well like हुन्छ नि हामीले, because अब स्टार्टिङदेखि नै उसको एउटा क्यारेक्टर डेभलपमेन्ट भइरहेको छ नि त, how she हुन्छ नि बिकम सो स्ट्रङ कि कसैले पनि उसलाई केही गर्न सक्दैन, त्यसको त्यो जर्नी पनि देखाएको छ कि। अनि त्यो एउटा मोमेन्ट आउँछ जहाँ we could also feel कि यो गुलाबीलाई चाहिँ कसैले पनि अब चाहिँ केही पनि गर्न सक्दैन भन्ने। त्यो बिचरा त्यो इनोसेन्ट गुलाबी अनि पछि गएर त्यो कसरी आफूले आफूलाई स्ट्रङ बनाउँछ, was amazing, it was amazing.
तपाईँ जस्तो होइन, अब बलिउडतिर पनि हुनुहुन्छ, धेरै डान्स सोमा पनि जानुभयो, तपाईँले सिरिज पनि गर्नुभएको छ, सँगै अब ट्रान्स वुमेनहरू भेट्नु पनि भयो होला, काम पनि गर्नुभयो होला, कस्तो पाउनुहुन्छ रियलमा चाहिँ उहाँहरू?
हजुर हजुर हजुर। मैले एक्चुली फर्चुनेटली मैले लास्ट सिरिज जुन गराएको थिएँ क्याम्पस बिचमा, एकजना हुनुहुन्थ्यो, क्यारेक्टरको नाम थियो टिया, and she was like amazing के। उहाँको त्यो कन्फिडेन्स, उहाँको जुन अरा थियो, that was like amazing के। अनि मैले त्यो चाहिँ उहाँबाट पाएको थिएँ। एन्ड हुन्छ नि मलाई बिचमा नै उहाँलाई फिल्म सकेर हग गर्नु मन लागेको थियो, त्यो उहाँको या एक्ज्याक्टली एकदमै, because उहाँको जुन क्यारेक्टर थियो अनि गुलाबीप्रति त्यो स्नेह त्यो आँखामा कस्तो झल्किरहेको थियो कि, एन्ड वाज अमेजिङ के। त्यो एक्टिङ लागिरहेको थिएन मलाई, त्यो एउटा जेन्युननेस लागेको थियो। सो एकदमै खुसी लाग्यो त्यो स्टोरीलाई यसरी नेपाली इन्डस्ट्रीमा पनि मैले कहिले पनि सायद देखेकै थिएन। सो भेरी भेरी एकदमै प्राउडली अब म पनि भन्न सक्छु हामीसँग पनि यस्तो खालको सिनेमा छ भनेर, एन्ड it's amazing.
Okay, लास्टमा जस्तो तपाईँ अब अहिले मेरो डान्स युनिभर्सतिर पनि भर्खर सक्यो होइन, होस्ट गर्नुभयो फर्स्ट टाइम, अब फिल्मतिर चाहिँ कहिले आउनुहुन्छ?
हजुर हजुर।
धेरैले हेर्न खोजेका छन् तपाईँलाई।
फिल्म आउँदैछ, त्यो पनि आउँदैछ, तर आज चाहिँ अब गुलाबी गुन्यो चोलोको लागि आएको छु। त्यही भएर गुन्यो चोलोको सम्पूर्ण टिमलाई एकदमै बेस्ट विसेस र गुन्यो चोलोलाई धेरैभन्दा धेरै माया दिनु होला। अनि के भन्छु भनेको थिएँ मैले ठ्याक्कै बिर्सेँ होइन।
इमोसनल कतिको हुनुभयो फिल्महरू? इमोसनल कतिको
My God, म एकदमै इमोसनल भएँ कि। I think मैले जुन भावना एक्सप्रेस गर्न खोजेको छु त्यो जसले फिल्म हेर्नुहुन्छ तपाईँले बुझिहाल्नुहुन्छ। सो त्यति नै भन्न चाहन्छु, अरू त केही पनि भन्न चाहन्न।
आँसु झऱ्यो कि झरेन तपाईँ?
आँसु त कति झऱ्यो झऱ्यो, त्यो काउन्ट गर्नै सक्दिनँ।
One request from Teriya है, प्लिज हाम्रो गानामा एक डान्स।
हजुर, ओ my God, हामीले उता पनि गरेको थिएँ।
म भित्र पनि छ एक
स्टेप।
अहिले त
स्टेप।
मलाई त एक्चुली त्यो स्टेप त कसरी गरौँ, तर उहाँको त्यो नजाकत, I think मेरो फ्रेन्ड पनि, वान अफ my friend पनि उहाँ कोरियोग्राफीमा इन्भल्भ हुनुहुन्थ्यो, असिस्टेन्ट गर्नुभएको थियो र मेरो डान्स युनिभर्समा पनि उहाँहरू आउँदाखेरि हामीले स्टेज सेयर गरेका थियौँ।
I think mood अहिले एकदम मुड छ होइन, ह्याप्पी छ like yes.
अलिकति म एकदमै यस्तो नेस्रो भइरहेको छु कि, बट एकदमै एकदमै best wishes to the entire team.
Thank you so much, thank you so much, thank you so much.
Thank you, thank you, thank you.
दुईजना यस्तो सँगै भेटेको बेला
र स्तब्ध पनि बनाउँछ। अनि हामीले महिला र पुरुष मात्रै भन्छौँ नि जेन्डरमा, अनि अरू पनि छ है भनेर हामीलाई एकदम सचेत गराउँछ। हुन त हाम्रो यो पुराणहरूमा पनि शिखण्डी जस्तो पात्रहरू थुप्रै छन् होइन, तर यसले चाहिँ नयाँ क्वेसनहरू जन्माउँछ र समाजलाई चाहिँ उत्तर खोज्न पनि जन्माउँछ। अनि विशेष गरी धेरै अनुपमाजीको अभिनय पनि एकदम राम्रो, विशाल पहाडी दाइको सबैको राम्रो छ। नाजिर हुसेनको चाहिँ पनि पुनर्जन्म जस्तो लाग्यो कि मलाई, कलाकारितामा पनि पुनर्जन्म, त्यहाँ पात्रको रूपमा त पुनर्जन्म छ, कलाकारिताको रूपमा पनि पुनर्जन्म जस्तो लाग्यो।
के अरे
Sorry? I need to speak? No, I'm a little bit camera shy.
Camera shy, how's this movie?
It was great, but
Camera shy.
Hi, नमस्ते।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
हजुर, मैले पुरा त हेर्नु पाइनँ होइन, अनेस्टली भन्दाखेरि, र पनि मैले जति हेरेँ त्यसमा चाहिँ त्यतिमा नै तपाईँलाई भन्छ नि, के भन्छ, सबै चिज यो जान्नलाई तपाईँलाई त्यो धेरै कुर्नु पर्दैन, अलिकतिमै मैले थाहा भयो मुभी कस्तो थियो भने इमोसनल रहेछ है। जुन अब यो हाम्रो समाजमा घटिरहेको उहाँहरूको पीडा दर्शाउनु भएको रहेछ होइन। हामीले सबैजनालाई बायस नभइकन सबैलाई एकै नजरले हेरिदिनुपर्छ। उहाँहरूको पनि त्यतिकै राइट्स छ होइन, समाजमा जिउनु, खुसी हुन त्यतिकै राइट्स छ। हामीले त्यो सम्मान इज्जत दिउँ उहाँहरूलाई होइन। अनि नाजिर हुसेन भाइको एक्टिङ यस्तो राम्रो, ब्रिलियन्ट है, कहाँबाट यस्तो गर्नुभयो होला भन्दा म त अनि भर्खर भर्खर चिन्दैछु यहाँ अहिले होइन सबैजना। अनि अब उहाँ त मेरो मनमै बसिसक्नुभयो उहाँको एक्टिङ है। अनि हाम्रो बहिनी अनुपमा बहिनी होइन, उहाँको एक्टिङ सबैजनाको समग्रमा मैले अहिले हेर्दाखेरि एकदम यहाँ राम्रो थियो। Thank you.
पहिला तपाईँले नाजिरजीको कतिको फिल्म हेर्नुभएको छ, यसमा अब डिफ्रेन्ट छ होइन, कति
हजुर, सरी, मैले अहिले नयाँ भाइ बहिनीहरूको पनि चिन्दिनँ, किनभने म यतिका वर्ष अब बाहिरै थिएँ, अलग्गै दुनियाँमा है, यहाँहरूलाई कतिलाई थाहा होला। तर अहिले हेर्दाखेरि यति चेन्जेस अनि उहाँहरूको एक्टिङ हेर्दाखेरि नेचुरल यस्तो राम्रो है, खुसी लाग्यो। अहिले उहाँहरूलाई चिन्दै जाँदैछु, झन् प्राउड फिल हुँदैछ कि कुनै बेलामा म पनि यो इन्डस्ट्रीमा बिलङ गर्थेँ, अहिले फेरि म जिरोबाट स्टार्ट गर्दैछु। हजुर, त्यही हो।
तपाईँ अब कहिले ब्याक हुने भएको छैन?
ए, म मुभीको चाहिँ मलाई थाहा छैन, अब बुढेसकालमा कसैले लिन्छ भने ठिकै हो होइन, नत्र म चाहिँ गीत सङ्गीतबाट नै अब आउनु लागिरहेको छु।
हस् हस्,
हस्, thank you, thank you.
यहाँलाई फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो। म यो मुभीको पोस्टर जब रिलिज भएको थियो त्यतिबाटबाट म फलो गरिरहेको छु। यो सब्जेक्ट नेपालको लागि एकदमै बुझ्नुपर्ने सब्जेक्ट हो जस्तो लाग्छ मलाई र यो सरकारको निकायको मान्छेहरूले पनि हेरिदिनु पर्ने र उहाँहरूलाई रोजगारको सिर्जना कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर त्यो पनि गर्न एकदम जरुरी छ। र नाजिर भाइलाई म जहिले पनि नेपालको रणवीर सिंह भन्छु म है। सो उहाँको एक्टिङ र उहाँको लुक, उहाँको जुन एक्टिङ पनि जस्तो एक्टिङ पनि गर्न सक्नुहुन्छ। So wish you good luck everyone and thank you very much. एकपल्ट यो मुभी पक्का हेर्नु होला, यस्तो राम्रो, amazing. Thank you very much. Thank you.
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम राम्रो छ।
के मन पर्यो तपाईँलाई?
फिल्मको यो तेस्रो लिङ्गीले पाउनुपर्ने जुन सुविधाहरू छ त्यो चाहिँ यसमा देखाउन खोजिएको छ। राम्रो छ, अल the best.
कस्तो लाग्यो सर तपाईँलाई? कस्तो लाग्यो
एकदमै राम्रो लाग्यो मलाई गुन्यो चोलो। I think Nazir दाईले क्यारेक्टरलाई र मुभीलाई एकदमै जस्टिस दिनुभएको जस्तो लाग्यो। स्टार्टिङको फर्स्ट नाजिर र लास्टको जुन एन्डिङको नाजिर देख्दाखेरि सायद त्यो ट्रान्सफर्मेसन चाहिँ सायद अरू कलाकारले चाहिँ गर्न सक्छ जस्तो लाग्दैन थियो र स्पेसली हटी नटीलाई देख्न पाउँदा एकदम खुसी लाग्यो स्क्रिनमा र उसको लङ टर्मको मेहनत हो र आज सक्सेस भएको छ, मैले हेर्न पाएँ, धेरै खुसी लाग्यो। र I think यस्तो खालके सब्जेक्टमा मुभीहरू चाहिँ अझै पनि बन्नुपर्छ जस्तो लाग्छ र हाम्रो समुद्रजीले र उहाँको प्रडक्सनले एउटा ट्राई गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउने दिनहरूमा पनि यस्तो खालके सब्जेक्टमा मुभीहरू हेर्न चाहन्छु। धेरै धेरै धन्यवाद, thank you.
एकदम मलाई चाहिँ एकदम मजा लाग्यो, सबैको काम राम्रो लाग्यो। विशेष गरी नाजिरसँग मैले पनि काम गरेको छु सिनेमाहरूमा, साँच्चै यसमा चाहिँ अर्कै लेभलको काम देख्न पाइयो। जे होस् सबै टिमलाई बधाई भन्न चाहन्छु।
नाजिरको क्यारेक्टरलाई लिएर के भन्नुहुन्छ? फर्स्ट टाइम यसरी
एकदम दामी, कति मेहनत गरेको छ त्यो काममा देखिन्छ। एकदम मलाई त मन पर्यो एकदम।
सर यस्तो जोइन हुनुहुन्छ है।
हस्।
हजुर, जे होस् लिगल प्रोफेसनमा हुनुहुन्छ होइन, यो हाम्रो यो जुन आधारमा फिल्म बनाएको छ, तपाईँको ठुलो सङ्घर्ष छ यसरी पहिचान दिलाउनमा। म पनि एउटा ल स्टुडेन्ट छु होइन, यो चलचित्र देख्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर। यो अब यो कम्युनिटीको जुन सङ्घर्ष छ त्यसलाई यसले यो मुभीले एकदमै न्याय गरेको छ। अनि नाजिर हुसेन जो गुलाबीको पात्र गर्नुभएको छ, धेरै तेस्रो लिङ्गीहरूको जीवनसँग मिल्छ यो कथा। जुन खालको कथावस्तु अगाडि बढ्छ यसले जीवन्त यो खालको सङ्घर्षलाई चित्रित गरेको पाएँ मैले फिल्ममा। अनि एकदमै गाह्रो छ यो समुदायको मान्छेहरूलाई अहिले पनि, तर अब जुन ढङ्गले यो फिल्म बनाएको छ यसलाई नीति निर्माताहरूले, त्यसपछि तपाईँको सरकारका प्रतिनिधिहरूले सबैले हेऱ्यो भनेदेखि र समाजका सबैले हेऱ्यो भने अनि यसलाई स्वीकार्न सजिलो हुन्छ भन्ने लाग्छ। समग्रमा अब मलाई नाजिर हुसेनले न्याय गर्नुभएको छ पात्रमा, उहाँको बुवा भएर खेल्नेले पनि एकदमै राम्रो लाग्यो त्यो नेगेटिभ पात्र हुँदा हुँदै पनि। बेस्ट चाहिँ मेरो लागि हटी नटी नै हो। यहाँनिर उहाँले ओरिजिनलले भनेको ओरिजिनललाई काम गर्छ त्यो।
एज अ सुनिल बाबु पन्त चाहिँ यो फिल्ममा चाहिँ फादर भनिन्छ क्या, किनकि तपाईँले चाहिँ यो नेपालमा चाहिँ यसरी चाहिँ रिकग्नाइज दिनलाई चाहिँ ठुलो हेल्प गर्नुभएको छ होइन, यसमा चाहिँ स्ट्रगल चाहिँ कस्तो रह्यो?
हजुर हजुर। अब लामो 25 वर्ष भयो यो यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायको सङ्घर्ष नेपालमा भएको, धेरै उतार चढावहरू आए। अनि अब अहिले संविधानमा उल्लेखित छ, त्यसपछि कानुनहरूमा भर्खरै सुरु हुन थालेको छ, कोर्टको आदेशबाट विवाह पनि हुन्छ, समलिङ्गी विवाह पनि। तर समाजमा अहिले पनि गाह्रै छ अनि परिवारमा अहिले पनि पूर्ण स्वीकार छैन। त्यसपछि मुख्य यहाँ देखिएकै जस्तो समस्या रोजगारीको समस्याहरू छ यो समुदायको लागि, जहाँ जाँदाखेरि पनि रोजगारी पाउन गाह्रो छ। त्यसैले अब सडकमा आउनुपर्ने बाध्यताहरू कति तेस्रो लिङ्गी साथीहरूलाई भएको छ। अब यस्तो फिल्महरूले चाहिँ यो समस्यालाई अब जनमानससम्म पुर्याएर अनि समाज सुधारमा समाजको हेर्ने दृष्टिकोण सुध्रिनुपर्छ भन्ने लाग्छ, जुन चाहिँ यो गुन्यो चोलोले मद्दत गर्छ जस्तो लाग्छ। हजुर, हस् हस्।
धेरै धेरै धन्यवाद हजुरलाई।
तरिकाले एकदम क्लियर तरिकाले उजागर गर्ने प्रयास गरेको छ चलचित्र गुन्यो चोलीले होइन। त्यही कारणले यो चलचित्र सबैले एकपटक हेर्नै पर्ने चलचित्र हो होइन। तर समग्रमा एउटा राम्रो चलचित्र बनेको छ, मलाई एकदम मन पर्यो, एकदम ह्याप्पी छु हामी।
पहिलाको स्थिति र अहिलेको स्थितिलाई हेर्ने हो भने यो ट्रान्सजेन्डरलाई चाहिँ अहिले कतिको फ्रिडम दिएको छ, तपाईँको विचारमा के छ?
हजुर, ट्रान्सजेन्डरलाई तपाईँको चाहिँ नि बोलीमा र कागजमा तपाईँको चाहिँ सजिलो त एकदमै कम्फर्टेबल बनाएको भनेको छ, तर व्यवहारमा त्यो हिसाबको चाहिँ नि परिणाम आएको छैन। तर यो सिनेमा चाहिँ त्यसको लागि एउटा दस्तावेज बन्न सक्छ। त्यही कारणले यो सिनेमा आम तपाईँको यो ट्रान्सजेन्डरबाट चाहिँ नि एकदम पीडित भिक्टिमहरूले चाहिँ हेर्नै पर्ने चलचित्र छ र साँच्चैकै एकदम सुन्दर ढङ्गले उतारेको छ यो चलचित्रमा होइन। ट्रान्सजेन्डरको समस्याहरूलाई कसरी उजागर गर्ने, कसरी न्यूनीकरण गर्ने र समाजले र आफ्नो परिवारले उनीहरूलाई दिएको पीडा र यो सिनेमा हेर्नुभयो भने त्यो उहाँहरूको परिवारले र समाजले उहाँहरूलाई उल्टो एउटा गिल्टी फिल हुन्छ, यो हामीले चाहिँ गरिरहेको चिजहरू चाहिँ गलत रहेछ भन्ने कुरो चाहिँ उहाँहरूलाई चाहिँ बोध हुन्छ, त्यो समाजलाई र उहाँको परिवारलाई।
Thank you so much.
हस्, धन्यवाद। हस् हस्।